समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। लक्ष्मी पूजाका अवसरमा समृद्धिकी प्रतीक देवी लक्ष्मीको पूजा अर्चना, गाउँ सहर बत्तीको उज्यालोमा झके झकाउ। तिहारका लागि मात्रै 60 करोड रुपैयाँको झिलमिल बत्ती आयात। सीमावर्ती भारतीय बजारमा तिहारको किनमेल गर्न नेपालीको लड्को। प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल एकअर्काप्रति नरम, दूरी घटेको प्रधानमन्त्रीको भनाई। दाहाल भन्छन्, एकता भाँड्न षड्यन्त्र हुँदैछ। सिरियामा अमेरिकी सेनाको कारवाही, आतंकवादी संगठन इस्लामिक स्टेटका प्रमुख अबु बकर अल बग्दादी मारिएको राष्ट्रपति ट्रम्पद्वारा पुष्टि। र T20 सिरिजको पहिलो खेलमा अस्ट्रेलियाले श्रीलङ्कालाई 134 रनले हरायो। डेभिड वार्नरको आकर्षक शतक।
यमपञ्चकको तेस्रो दिन आज हर्षोल्लासपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। कार्तिक कृष्ण औँसीका दिन ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गर्ने चलन छ। लक्ष्मी भित्र्याउन आज बिहानै घर सफा सुग्घर र लिपोत गर्नुका साथै झ्याल ढोका फूलमालाले सजाइएको थियो। आँगनदेखि मूल ढोका हुँदै पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो बनाइन्छ। साँझ परेपछि झ्याल ढोका, चोटा, कोठा, सङ्घार, कौसी, भर्याङ लगायत स्थानमा दीपावली गरिएको छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मी पूजा गरिन्छ। लक्ष्मी पूजाका दिन घरमा लक्ष्मीको वास भए वर्षभरि आर्थिक अवस्था राम्रो हुने विश्वास छ। व्यवसायिक घराना र प्रतिष्ठानले पनि विशेष महत्व दिई लक्ष्मी पूजा गरेका छन्। लक्ष्मी पूजाका दिन भैलो खेल्ने चलन छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार भगवान विष्णुबाट यमपञ्चकको 5 दिन स्वर्ग, मर्त्य र पाताल तीनै लोकको शासन गर्ने वरदान पाएका बलिराजाले भलो होस् भनी घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको हो। भैलो खेल्न आउनेलाई धान, चामल, फुलमाला, दक्षिणा र सेलरोटी समेत दिने गरिन्छ। भैलो खेल्न आउनेलाई दान दिए पुण्य प्राप्त हुने विश्वास रहेको छ। यमपञ्चकको तेस्रो दिन आज लक्ष्मी पूजा मनाइँदैछ र तिहारमा आजकै दिन गाउँदेखि सहरका घर घरमा धमाधमपूर्वक लक्ष्मी पूजा गर्ने गरिन्छ। काठमाडौँ सहरको झिलिमिली देखाउन हामीले केही बेरमा हाम्रा सहकर्मीसँग जोडिनेछौँ। आज देशभर लक्ष्मी पूजा गरिँदैछ। यति बेला हामी काठमाडौँ सहर कस्तो देखिएको छ तिहारमा यसको दृश्य प्रस्तुत गर्दैछौँ। काठमाडौँ सहरको दृश्य हो यो, हामीले देखिरहेका छौँ। काठमाडौँ सहरको झिलमिली देखाउन हाम्रा सहकर्मी नवराज पाण्डे र क्यामेरा पर्सन राजेन्द्र महर्जन यति बेला स्वयम्भू पुगेका छन्। नवराज, आज काठमाडौँको झिलिमिली कस्तो छ? नवराज, हामीलाई सुन्दै हुनुहुन्छ, काठमाडौँको झिलिमिली कस्तो छ?
तिहारलाई बत्तीको झिलिमिली पर्व पनि भनिन्छ। त्यही कारण तिहारमा काठमाडौँमा मात्र होइन, देशका सबैजसो सहरमा झिलिमिली बत्तीको कारोबार धेरै हुने गरेको छ। यसपालिको तिहारका लागि मात्र 60 करोड रुपैयाँको बत्ती आयात गरिएको छ। झिलिमिली बत्तीका कारण परम्परागत दियो बत्ती भने हराउँदै गएको छ।
जता हेऱ्यो उतै झिलिमिली, के घर के व्यापारिक भवन, जहाँसुकै पनि बत्तीको झिलिमिली। बत्तीको झिलिमिलीले यतिखेर काठमाडौँ मात्र होइन, देशका सबै सहर उज्यालो भएका छन्। गाउँ गाउँमा पनि झिलिमिली बत्तीको प्रयोग बढेको छ। दियो र माटाका पालामा बालिने बत्ती तथा मैनबत्तीको प्रयोग भने घट्दै गएको छ। तिहारलाई उज्यालोको पर्व पनि भनिने भएकाले यो पर्व मनाउने हरेक जसोले आफ्नो गच्छे अनुसार घरमा झिलिमिली बत्ती राख्ने गरेका छन्।
अब बजारमा खोज्न जाँदाखेरि पनि जुन पुरानो संस्कृति अनुसार गर्छु भन्दाखेरि कहिले के नपाउने कहिले के नपाउने। अनि मान्छेलाई के भयो त भन्दाखेरि पैसा पनि सस्तो, सजिलो पनि, एकचोटि किनेपछि अनि मिलाएर राख्न सक्यो, त्यसलाई जतन गरेर राख्न सक्यो भने अर्को वर्ष पनि काम लाग्ने हुँदाखेरि मान्छेहरू चाहिँ अब यता बत्तीतिर गए, बिजुलीतिर गए। वास्तवमा भन्ने हो भने त संस्कारगत गएकै पुरानो पालाहरू नै राम्रो हो।
तर यी झिलिमिली बत्ती स्वदेशी उत्पादन भने होइनन्। दियो र माटोको बालामा बालिने कपासको बत्तीलाई विस्थापित गरेको झिलिमिली बत्ती भने चिनिया र भारतीय उत्पादन हुन्। नेपाल विद्युतीय व्यवसायी महासङ्घका अनुसार नेपालमा खपत हुने झिलिमिली बत्तीको 90% हिस्सा चीनबाट आउने गरेको छ। यो तिहारका लागि मात्र 60 करोड रुपियाँका झिलिमिली बत्ती आयात गरिएको छ।
अब त्यो बत्ती पनि समयक्रमसँगै यसको अपडेट हुँदै गयो, माने प्रोग्रेस हुँदै गयो, राम्रोतिर गयो। पहिला चाहिँ अलिकति यो विद्युत कन्जुम्सन पनि अलिकति बढी हुने खालका यो झिलिमिली बत्तीहरू आउँथे भनेर भने अहिले चाहिँ लिडजन्य यो झिलिमिली बत्तीहरू आएका छन् र यसले एउटा त इलेक्ट्रिसिटी कन्जुम्सन कम गर्छ र दोस्रो यो अलि टिकाउ छ, भरपर्दो छ, भने ड्युरेबिलिटी चाहिँ यसको राम्रो छ।
बजारमा न्यूनतम 50 रुपियाँदेखि 15,000 रुपियाँसम्मका बत्ती छन्। लोड सेडिङको अवस्था नरहेकाले अहिले झिलिमिली बत्तीप्रतिको आकर्षण बढेको छ। त्यही कारण ठुला पसलदेखि फुटपाथमा झिलिमिली बत्तीको किनबेच बढेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हरिशरण तिमिल्सिनाका साथ सुमन पन्त, काठमाडौँ।
काठमाडौँ सहरको झिलिमिली देखाउन हाम्रा सहकर्मी नवराज पाण्डे र क्यामेरा पर्सन राजेन्द्र महर्जन यति बेला स्वयम्भू पुगेका छन्। नवराज, आज काठमाडौँको झिलिमिली कस्तो छ? नवराज, हामीलाई सुन्दै हुनुहुन्छ, काठमाडौँको झिलिमिली रौनक कस्तो छ हामीलाई जानकारी दिनुहोस् न।
यति बेला हामी काठमाडौँको स्वयम्भूमा आइपुगेका छौँ। आज महान पर्व तिहारको दोस्रो दिन अर्थात् लक्ष्मी पूजा, यो उज्यालो पर्वको रूपमा समेत परिचित पर्व हो। नेपाली हिन्दू नेपालीहरूले विशेष धुमधामका साथ मनाउने यो पर्व, खास गरी माता लक्ष्मीको पूजा आजा र माता लक्ष्मीले धान्यकी देवीको रूपमा समेत परिचित माता लक्ष्मी उज्यालो मन पराउँछिन् भनेर घर, आफ्नो पसल, आफ्नो व्यवसाय, आफ्नो होटल लगायत विभिन्न आफ्ना भौतिक संरचनाहरूलाई उज्यालो पारेर माता लक्ष्मीको पूजा गर्ने दिनको रूपमा समेत आजलाई चिनिन्छ। हामी आज काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा साँझ पख अवलोकनका लागि पुगेका थियौँ। हामीले किर्तिपुरबाट लगायत यो स्वयम्भूबाट पनि हामी यो प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। हामीले काठमाडौँ उपत्यकाको यो दृश्यहरू देखाइरहँदाखेरि केही वर्षदेखि नेपालमा लोड सेडिङ मुक्त भएदेखि यो तिहारको रौनकता, यो तिहारको माहौल पृथक बन्न पुगेको छ। केही वर्ष अघि रहेको काठमाडौँको लोड सेडिङले यी सहरहरू अन्धकार हुन्थे। नेपालीहरूले महान पर्व तिहारमा पनि आफ्नो मन अमिलो बनाएर यो पर्व मनाउनु पर्ने बाध्यता 2073 सालदेखि तोडिएको छ। खास गरी नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ मुक्त घोषणा गरेसँगै वा यो विद्युत आपूर्तिको सहज व्यवस्थापन गरेदेखि यो तिहार निकै उल्लासमय बनेको छ, निकै झकी झकाउ बनेको छ। यो काठमाडौँ उपत्यकाको दृश्य हामी देखाइरहेका छौँ। यो काठमाडौँको स्वयम्भूबाट देखिने दृश्य हो र यसले पनि के देखाउँछ भने नेपालीहरूको महान पर्व, यो हिन्दू नेपालीहरूले विशेष आराधनाका साथ लक्ष्मीको पूजा आराधना गर्दै मनाउने पर्व, यो उज्यालोको पर्वको रूपमा समेत परिचित पर्व हो। यस हिसाबले पनि आज यो काठमाडौँको साँझ पखको यो स्वयम्भूबाट दृश्य अवलोकन गर्नका लागि धेरै सर्वसाधारणहरू पनि यो स्वयम्भू आइपुगेको हामीले देख्न सक्छौँ। यसले पनि के देखाउँछ भने यो पर्व तिहार, यो उज्यालोको पर्व, यो माता लक्ष्मीलाई उज्यालो बनाएर आफ्नो घर आँगनमा स्वागत गर्ने पर्वका हिसाबले पनि यो उज्यालो, यो झकिझकाउ, यो झिलिमिली उज्यालोले तिहार निकै रौनकता थपिएको हामी देख्न सक्छौँ।
हजुर नवराज, उपत्यकाका मुख्य क्षेत्रहरू घुम्दै जाँदा अरू ठाउँहरूमा कस्तो देखियो?
खास गरी आज हामी काठमाडौँ उपत्यकाको साझा पखको दृश्य अवलोकनका लागि उपत्यकाका विभिन्न उच्च स्थानमा रहेका स्थानहरूमा पुगेका थियौँ। यसले काठमाडौँको यो रौनकता, यो झिलिमिली, काठमाडौँ धपक्कै बलेको जस्तो देख्न सक्छौँ। दृश्यले पनि धेरै कुराहरू देखाइरहेको छ। तथापि नेपाली पात्रो अनुसार केही तिथिको गडबडका कारण उपत्यकाका सबै समुदायले आज नै लक्ष्मी पूजा भने गरेका छैनन्। हामी केही समय अघि किर्तिपुर पुगेका थियौँ। त्यहाँका नेवार समुदायहरूले भोलि मात्रै लक्ष्मी पूजा गर्ने भनेर हामीलाई जानकारी गराउनु भएको थियो। कतिपय घरहरूमा लक्ष्मी पूजा भइरहेको पनि हामीले देखेका छौँ। तथापि यस पर्वलाई, यो उज्यालोको पर्व, यो खास निकै धुमधामका साथ हिन्दू नेपालीहरूले यो पर्वलाई निकै रौनकताका साथ भने मनाइरहेका हामीले देख्न सक्छौँ।
हजुर, आजबाट देउसी भैलो खेल्ने पनि चलन छ नि, त्यो कतिको पाउनुभयो? रौनक कतिको थियो सहरमा?
यो पर्वको एउटा पृथक विशेषता वा महत्व देउसी भैलो पनि हो। आफ्नो साथीभाइ, आफ्नो समुदाय वा आफ्नो समूह विभिन्न घर आँगनमा पुगेर देउसी भैलो आफ्नो हाम्रो ऐतिहासिक, हाम्रो सांस्कृतिक, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो आफ्नै सांस्कृतिक पक्षहरू पनि यसले ओगटेको छ। यसको केही स्थानहरूमा हामीले देउसी भैलोका यस रोचक दृश्यहरू पनि अवलोकन त गर्ने अवसर पायौँ, तथापि यसको त्यति धेरै बढी भने हामीले देख्न सकेनौँ। खास गरी यो पर्वको खास यो कार्तिक शुक्ल पक्षका अवधि भर मनाइने भए तापनि आज लक्ष्मी पूजा र भोलिबाट देउसी भैलोले निकै व्यापकता पाउने पनि हामी अनुमान गर्न सक्छौँ र आज भैली र भोलि देउसी लगायतका भाइटिका पछि पनि यो क्रम जारी रहने हुनाले केही समुदाय, केही समूह, केही युवाहरू देउसी भैलोमा जुटिरहेका छन् भने यसलाई विगतका वर्षहरूमा जस्तो पृथक र भव्यताका साथ देउसी भैलो भने आज सुरु भएको हामीले देखेनौँ। यसको सायद आगामी दिनहरूमा वा भोलि र पर्सि पनि तिहारका महत्त्वपूर्ण दिनहरू बाँकी रहेको हुनाले यसले गर्न सक्छौँ।
धन्यवाद नवराज। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नवराज पाण्डे। हामीले काठमाडौँ सहरमा भइरहेको तिहारको रौनकको प्रत्यक्ष प्रसारण गरेका थियौँ।
अब बाँकी समाचार। फुलै फुलको पर्व तिहार साङ्गीतिक चाड पनि हो। तिहारमा खेलिने देउसी भैलोलाई लिएर थुप्रै गीत बनाइएका छन्। देउसी भैलो नेपालको मौलिक संस्कृति हो, तर ठाउँ विशेष अनुसार भाका र गाउने तरिका फरक छ। पछिल्लो समय देउसी भैलोका गीतमा एकपछि अर्को परिवर्तन देखिन थालेको छ।
2047मा चलचित्र विजय पराजयमा गाइएको यो तिहार गीत अहिले पनि उस्तै कालजयी सुनिन्छ। समूहमा भट्याएर गाइने देउसी भैलोलाई प्राविधिक विकाससँगै परिमार्जन गर्दै लगिएको छ। अहिले देउसी भैलोमा आधारित थुप्रै तिहार गीत छन्। देउसी भैलो मात्र होइन, दाजुभाइ, दिदीबहिनी र पारिवारिक मिलन, बिछोड, हाँसो खुसी पनि तिहार गीतमा भेट्न सकिन्छ। फरक फरक भाका र तरिकाले गाए पनि देउसी भैलोको आफ्नै मौलिक कथा हुन्छ। परापूर्वकालदेखिको शैली र यसले बोकेको लोक संस्कृतिको स्वरूपका कारण देउसी भैलोको आफ्नै महत्त्व रहँदै आएको छ।
ए भन भन भाइ हो, राम्ररी भन।
केही वर्ष यता देउसी भैलोलाई विभिन्न साङ्गीतिक विधामा बजारमा ल्याउन थालिएको छ। बाजागाजाको प्रयोग, भाषा शब्द मात्र होइन, लय समेत बिगारेर गाइँदा देउसी भैलोको परम्परागत मर्ममै आँच पुग्न थालेको पुराना पुस्ताका गायकको अनुभव छ।
देउसी भन्दा बित्तिकै के भन्दाखेरि खालि रमाइलो मात्रै नभएर अलिकति केही कथानक विषयवस्तु हुन्छ नि त्यसमा, रमाइलो पनि छ, सबै छ त्यसमा। एक किसिमले मान्छेलाई के भन्दाखेरि आफ्नो घरमा देउसीहरू आउँदाखेरि आजभोलि हो देउसी आउँछन् कि भनेर ढोका बन्द गर्ने अवस्था सिर्जना भइसकेको छ। तर त्यति बेला मान्छेले टोलमा मेरो घरमा देउसी खेल्ने मान्छे राम्रो आइदिएदेखि हुन्थ्यो भन्दाखेरि ओहो फलानाको घरमा देउसी खेल्न आए, हामी पनि जाउँ त हेर्न भनेर टोलको मान्छेहरू जम्मा भएर त्यो हेर्ने त्यस्तो अवस्था थियो। र अहिले मान्छेमा के भयो भनेदेखि यसमा बाजागाजाका कुराहरू हुन् कि, त्यसमा लयका भाकाहरूका कुरा हुन् कि, यी सबै कुराहरूमा विकास एक बिस्तारै अब यसलाई विकासको क्रम भन्ने कि होइन, मान्छेलाई चाहिँ मान्छेको चाहना भन्ने कि होइन, यसलाई के भन्ने। तर मलाई त के लाग्छ भने नि, गीतहरूमा अरू जुनसुकै गीतलाई जे जेले जसरी समेटे पनि हाम्रा यी सांस्कृतिक पर्वका गीतहरूमा नचाहिँदो किसिमले विकृति नल्याइदिए हुन्थ्यो भन्ने मेरो भित्रदेखि एकदम चाहना हो।
देउसी भैलो गीतलाई समयानुकूल बनाइनु त अन्यथा होइन, तर समयानुकूल र युग सुहाउँदो बनाउने नाममा मौलिकता नै मेटिने गरी बिगार्नु चाहिँ कदाचित उचित मान्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग आफ्नो दूरी नबढेको बताएका छन्। दाहालले आफू निकट नेताहरूसँग ओलीले बराबरीको हैसियत दिनुको साटो पेल्न थालेको गुनासो गर्दै आएका बेला ओलीले भने दाहालसँग दूरी बढ्ने अवस्था नरहेको बताएका हुन्। अजरबैजानको बाकुमा भएको असंलग्न राष्ट्रको 18औं शिखर सम्मेलनमा सहभागी भएर आज स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले दाहालसँग दूरी बढ्ने सम्भावनालाई समेत नकारेका छन्। उनले दाहालले मदन भण्डारीका बारेमा बोलेको विषय आफूलाई थाहा नभएको तर भण्डारीको विचार अनुसार पार्टीलाई अगाडि बढाउने कुराले दूरी थप घटाउने बताए।
मदन भण्डारी हुँ भनेर भन्नुभयो भने मैले त सुनेको छैन, के प्रसङ्गमा भन्नुभयो, कसो भन्नुभयो। म मदन भण्डारीका विचारहरूलाई लिएर पार्टीलाई समयानुकूल ढङ्गले अगाडि बढाउँछु, बढाउने इच्छा गर्छु भन्नुभएको हुनुपर्छ। त्यस कारण त्यसमा दूरी बढेको भन्ने होइन कि दूरी घटेको भन्नुपर्ने ठाउँमा दूरी बढेको भनेर फेरि के खालको गणितले काम गर्छ, मिलेन गणित चाहिँ। त्यसर्थ कुनै प्रकारको दूरीको त्यस्तो अवस्था पनि छैन, सम्भावना पनि छैन।
दाहालले 2 दिनअघि विराटनगरमा आफू ओरिजिनल माओवादी नभएको भन्दै मदन भण्डारीको प्रशंसा गरेका थिए। प्रधानमन्त्री ओलीले असंलग्न आन्दोलनको शिखर सम्मेलन लक्ष्य प्राप्तिमा सफल भएको बताए। उनी 21 सदस्यीय टोलीको नेतृत्व गरी कार्तिक 7 गते बाँकु गएका थिए। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकता भाँड्ने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। भक्तपुरको सिमीमा नेपाल सम्मत 1140 को अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले पार्टीभित्र र बाहिरबाट एकता भाँड्ने गतिविधि भइरहेको बताएका हुन्। एकता र 2/3 कम्युनिस्ट शासनलाई कमजोर बनाउन प्रतिगामी तत्त्वहरू षड्यन्त्रमा लागेको दाहालको आरोप छ।
कम्युनिस्टहरूको बलियो सरकार बनेको, कम्युनिस्टहरूको एकता भएको र कम्युनिस्टहरूले शासन गर्ने दुई तिहाई सहितको सरकारको यो पुराना मान्छेहरूलाई, पुराना शासकहरूलाई, परिवर्तन विरोधीहरूलाई बिल्कुलै मन परेको छैन र रात दिन उनीहरू यो पार्टीलाई के गरी कमजोर पार्न सकिएला, यो सरकारलाई के गरी बदनाम गर्न सकिएला, पार्टीका नेताहरूभित्र के गरी विवाद पैदा गर्न सकिएला भनेर लागिराखेका छन्।
अध्यक्ष दाहालले कम्युनिस्ट एकता लामो राजनैतिक अस्थिरताको अन्त्य र समृद्धिका लागि भएको दावी समेत गरेका छन्।
प्रधानमन्त्री ओलीको स्वदेश फिर्ताका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान बन्द गरिएको भन्दै यात्रुले आक्रोश पोखेका छन्। विमानस्थल प्रशासनले प्रधानमन्त्री चढेको विमान अवतरण हुनुअघि आन्तरिक र बाह्य दुवैतर्फका विमानको उडान केही बेर रोकेको थियो। रनवेतर्फ अगाडि बढ्न लागेको श्री एयरलाइन्सको विमानको इन्जिन नै बन्द गर्न निर्देशन दिएपछि यात्रुले विमानबाट ओर्लिएरै आक्रोश पोखेका हुन्। उनीहरूले प्रधानमन्त्री चढेको विमान अवतरण गराउने नाममा आफूहरूलाई चढेको विमान रोक्नु अन्यायपूर्ण भएको बताए। यात्रुको आक्रोश मत्थर पार्न सुरक्षाकर्मी नै बोलाउनु परेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको विमानस्थल कार्यालयले भने भिभिआइपीको उडान र अवतरणका बेला अन्य विमानको उडान र अवतरण रोकिनु सामान्य भएको बताएको छ। तिहार गीत सङ्गीत मात्र होइन, जुवा खेल्ने चाडको रूपमा पनि परिचित छ। जबकि कानुनले जुवा तासलाई निषेध गरेको छ। परिवार र साथीभाइबीच मनोरञ्जनका लागि तास वा कौडा खेल्नु छुट्टै कुरा, तर काठमाडौँको एउटा खालबाट शनिबार राति 2.75 करोड रुपियाँसहित 25 जना जुवाडे समातिएका छन्।
शनिबार काठमाडौँको महाराजगञ्ज स्थित एक घरमा चलिरहेको जुवा खालमा छापा मार्दाको दृश्य हो यो। प्रहरी पुग्दा त्यहाँको दृश्य कुनै क्यासिनोको भन्दा कम थिएन। बरामद भएको रकम गन्नै मात्र डीएसपी सहित 9 जनालाई हम्मे हम्मे पर्यो। जुवाडेहरूको परिचय पनि सामान्य कहाँ थियो र? ठेकेदारदेखि हेलिकप्टर कम्पनीका मालिकसम्म थिए। शनिबार मध्यरातपछि प्रहरीले त्यहाँबाट 2 करोड 67 लाख रुपियाँ नगद र 3 लाखको चेकसहित 25 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरू त्यहाँ तास र कौडा खेलिरहेका थिए। प्रहरीले व्यक्तिको घरमा खेलाइएको एकै खालबाट यति धेरै रकम बरामद गरेको यो सम्भवतः पहिलो पटक हो।
व्यावसायिक तरिकाले चाहिँ त्यहाँ खेलाउने जस्तो देखिन्छ र यसमा फेरि हामी समातिएका जुन व्यक्तिहरू छन्, बले भने बलराम सापकोटा, शोभित सिल्वा लगाएका व्यक्तिहरू चाहिँ पटक पटक यो क्यासिनो लगायत ठाउँबाट चाहिँ समातिएर जुवा अन्तर्गत कारवाही भएका व्यक्तिहरू पनि हुन्। त्यो हिसाबले अब केही व्यक्तिहरू चाहिँ पेसेवर छन्, अब केही व्यक्तिहरूको हकमा चाहिँ हामी तिनीहरूको बारेमा अनुसन्धान गर्दैछौँ।
पक्राउ पर्नेहरूमा हेलिकप्टर कम्पनी एयर डाइनेस्टीका सञ्चालक पवित्र कुमार कार्की, सेना र प्रहरीमा सरसामान आपूर्ति गर्ने ठेकेदार शम्भु बहादुर बुढाथोकीसम्म छन्। साथै मिटर ब्याजमा रकम लगाएको आरोपमा विगतमा पटक पटक पक्राउ परिसकेका बले भनिने बलराम सापकोटा पनि यही खालमा भेटिएका छन्। पछिल्लो 3 महिनामा मात्रै यो सहित उपत्यकाभित्र झन्डै 3.5 करोड रुपियाँ बरामद भइसकेको छ। यसरी करोडौँ रुपियाँको आकारमा जुवा खेल्ने र खेलाउने कार्यलाई प्रहरीले कसरी बुझेको छ त?
आर्थिक कुराहरूमा त तपाईँ त्यहाँ ठुलो मात्रामा हारजितको कुराहरू भइसकेपछि मान्छेले आफ्नो सम्पत्तिहरू चाहिँ लस गर्ने भयो। त्यस पछाडि मान्छेले सम्पत्ति प्राप्तिको लागि अन्य अपराधमा संलग्न हुन सक्ने भयो, आर्थिक अपराधका कुराहरूमा पनि मान्छे जान सक्ने भयो। यो त विभिन्न कुराहरू हुन्छन्। र अहिले खास गरी फेरि क्यासिनोमा अलिकति जस्तो नेपालीहरूलाई सबैलाई चाहिँ वर्जित गरिएको छ, नेपालीहरूलाई छिराउन पाइन्न। त्यो हिसाबले पनि यस्ता किसिमका यो चाहिँ मिनी क्यासिनो जस्ता व्यक्तिहरूले चाहिँ खोलेर चाहिँ सञ्चालन गरे हुनसक्छ।
शनिबार राति बरामद भएको यो रकमले घटनालाई सामान्य जुवा मात्रै भनेर पन्छाउन मिल्ने अवस्था छैन, किनकि रकमको स्रोतबारे छानबिन गर्नुपर्ने दायित्व पनि राज्य पक्षकै हो। तसर्थ प्रशासनले यो मुद्दालाई कसरी अगाडि बढाउँछ त्यो नै अहिलेको प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
वैकल्पिक राजनीतिक शक्ति स्थापनाका लागि भन्दै एकताको पहल थाले पनि राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी नेपालबीच एकीकरणको टुङ्गो अझै लाग्न सकेको छैन। राजनैतिक रणनीति र पार्टी सिद्धान्तमा विवाद नभए पनि नेताहरूको पदीय भागबण्डामा कुरा नमिल्दा एकताको गाँठो अल्झेको अल्झै छ।
राजपा र समाजवादी पार्टी नेपालबीच एकताको पहल सुरु भएको 9 महिना भइसक्यो, तर अहिलेसम्म गाँठो फुक्न सकेको छैन। वैशाखमा तत्कालीन सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिबीच एकतापछि बनेको समाजवादी पार्टी नेपाल अहिले एक उपप्रधानमन्त्री सहित सरकारमा छ। राजपाले भने फागुनमै सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा पुगेको छ। सत्तापक्ष र प्रतिपक्षमा रहेका यी दुई दलबीच एकता पहल धीमे गतिमा चलिरहेकै छ, तर त्यसलाई मूर्त रूप दिन समाजवादी पार्टीले सरकार छाड्नुपर्ने अडान राजपाको छ।
बराबरीको आधारमा, समानताको आधारमा दुईटै पार्टी एकीकरण हुनुपर्छ भनेर हामीले सुरुदेखि भनेका छौँ। त्यो भनेको कस्तो भनेपछि अब केन्द्रीय समितिमा पनि बराबरी हुनु, पदाधिकारीमा पनि बराबरी हुने र अझ माथि जस्तै उहाँहरूको पार्टीमा दुईजना अध्यक्ष छन्, उहाँहरूले दुईजना अध्यक्ष नै कन्टिन्यू गर्ने हो भने हाम्रो तर्फबाट पनि दुईजनालाई अध्यक्षकै हायरार्कीमा राख्नु पर्यो। सरकार छोडेर अब हामी सङ्घर्षमा जानुपर्छ भन्ने नै हामीले भनेको हुनाले उहाँहरूको पनि 29-30 गतेको बैठकले चाहिँ यो विषयमा एउटा निर्णय गरेपछि यो एकता प्रक्रिया अगाडि बढिहाल्छ।
संविधान संशोधन गर्नुपर्ने मुद्दामा राजपा र समाजवादी दल एकमत छन्। सरकारले प्रभावकारी काम गर्न नसकेको विषयमा पनि मतभिन्नता छैन। पार्टी एकता मार्फत वैकल्पिक शक्ति बन्नेमा दुवै दलबीच अनौपचारिक सहमति पनि भइसकेको छ। तर दुवै दलमा धेरै नेता र तिनको व्यवस्थापन कसरी गर्ने कुरा मुख्य समस्या हो। त्यसलाई सरकारमा बस्ने कि निस्किने भन्नेसँग जोडेर हेर्ने गरिएको छ।
यही दुईटा अध्यक्ष, 5 7वटा अध्यक्ष, 8वटा अध्यक्ष राख्नुभन्दा हामी चाहिँ एकमुष्ट छलफल गरेर नेतृत्व चाहिँ पार्टी सङ्गठनकै रूपबाट लिएर जाउँ सुरुदेखि नै भन्ने पक्षमा छौँ। समाजवादी पार्टी सरकारमा बसिराखेको अवस्था छ, पार्टीले डिसिजन गरेरै गएको स्थिति हो त्यो, हैन।
त्यस कारणले भोलि पार्टी फेरि एकीकरण भयो, पार्टी फेरि त्यसमा चाहिने गयो र चाहिने होइन त्यसमा एकमत भयो, सरकारमा बस्नुहुन्न भन्ने पार्टीले निर्णय गर्नु त सरकार त कुन ठुलो छोड्न सकिन्छ।
एकता प्रक्रिया घर्किँदै जाँदा अहिले दुवै दलका नेताहरूले चाडपर्व सकिए लगत्तै एकीकरण हुने भन्ने गरेका छन्। तर दुईवटा अध्यक्ष भएको समाजवादी पार्टी र 6 जनाको अध्यक्ष मण्डल रहेको राजपाका नेताहरूको एकतालाई सिद्धान्त भन्दा पनि पदमोह प्रवृत्तिले रोकिरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र प्रवीण गेवालीका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
उपभोक्ता दशैंपछि नेपालीको ठूलो चाड तिहारका लागि तेल, चिनी, खाद्यान्न, मसला, सजावटका सामग्री, लत्ता कपडा र घरायसी सामान किनमेलमा जुटेका छन्। बढी कारोबार हुने चाडबाडका बेला सीमावर्ती भारतीय बजारमा नेपालीको भिड नै लाग्छ। शुक्रबार यता जोगबनी बजारमा मानिसको भिड छिचोल्नै नसकेर कतिपय उपभोक्ता रित्तै हात फर्किएका छन्।
तिहारका लागि चाहिने काजु, किसमिस, पेस्ता, नरिवल, छोगडा लगायतका मसलाका साथै लत्ता कपडा, चिनी, चामल, दाल, तेल लगायतका खाद्यान्न र घरायसी सामान किन्न नेपाली उपभोक्ताको भिड सीमावर्ती भारतीय बजार जोगबनीमा लागेको छ।
हामीलाई सस्तै पर्छ, किनभने यहाँबाट उता भनेको ट्याक्सहरूको अलिकति जोडेको हुन्छ। अनि अब धेरै थोक ल्याउँदाखेरि अलिकति, नत्र त लिँदाखेरि अब एउटा एउटा चिज मात्रै लिने हो भने नेपाल र यहाँ आउने जाने कम्पेयर गर्दा उस्तै हो।
25 किलो चामलमा तपाईँको यहाँ र नेपालमा र यहाँको चामलमा इन्डियामा तपाईँको 250-300 रुपियाँको फरक भेट्यो। अनि अब त्यो 4-5 बोरा लाँदाखेरि यहाँ सस्तो भएको त्यसैले आएको हामीहरू खास गरी।
सस्तो पाइने भन्दै सीमावर्ती भारतीय बजारमा सामान किन्न जाने उपभोक्ताको अत्यधिक भिडका कारण मूल्य र गुणस्तर नबुझी सामान किनेर आउने गरेका छन्।
सामान कस्तो हो, सस्तो हो, महँगो हो, कतिको हो भनेर त्यो दाम हेर्ने फुर्सद, त्यहाँ सोध्ने फुर्सद कसैलाई भए पो ठेलेर बाहिरै निकालिदिन्छ। त्यसो गरेर त्यो केही सोध्ने खोज्नै पाइएन, सामान किन्यो हिँड्यो।
भारतीय बजारमा सस्तो पाइने वस्तुको तौल पुरा नहुने र कम गुणस्तरको हुने केही उपभोक्ताको भनाइ छ। शुक्रबार यता जोगबनीमा सामान किन्नेको अत्यधिक भिडका कारण कति उपभोक्ता त सामान किनमेल गर्न नसकेर त्यसै फर्किएका छन्।
तिहारको लागि के सामान किन्नु भनेर निस्केको थिएँ, तर भिडभाडले गर्दा तार्नु आज सकिएन। पुरा चेपेर जे होस् मान्छेको हुलले बोकेर ठाउँ ठाउँसम्म पुऱ्याउने हुल जुत्ता जस्तो भइरहेको थियो, पुरा टेक्ने ठाउँै थिएन।
कुन बजारमा कुन सामान किन्ने भन्ने अध्ययन नगरी किन्दा उपभोक्ता ठगिने गरेका छन्। स्वदेशी बजारमा किनमेल गर्ने बानी बसाउन र ठगिनबाट जोगाउन राज्य र व्यवसायी क्रियाशील हुने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
कुनै निश्चित प्रयोजनका लागि सरकारबाट इजाजत प्राप्त बाहेक विस्फोटक पदार्थको कारोबार गैर कानुनी हो। तर चाडपर्व र उत्सवको बहानामा नेपालमा खुलेआम गैर कानुनी रूपमा विस्फोटक पदार्थको कारोबार हुँदै आएको छ।
दशैं तिहार जस्ता चाडपर्व होस् वा अन्य कुनै उत्सव, गाउँदेखि सहर बजारसम्म आतिशबाजी वा पटाका जस्ता विस्फोटक पदार्थको प्रयोग सामान्य जस्तै भइसक्यो। पटाकाको बढ्दो प्रयोगले विशेष गरी तिहारका बेला जोखिम थपेको छ।
यो पटकालाई हामीले निरुत्साहित गर्नुपर्छ। यसले चाहिँ के हो चाहिँ विकृति हो, विसङ्गति हो। यो पटकाका कारणले विभिन्न घटना दुर्घटनाहरू भएका छन्। यसलाई अभिभावकहरू सबै चाहिँ एउटा समाज समुदाय सबै चाहिँ एउटा चाहिँ यसमा चाहिँ प्रतिबद्ध हुनुपर्दछ। यसले चाहिँ हाम्रो चाहिँ एउटा हानि नोक्सानी पुर्याइरहेको छ। यो विकृति हो। यो चाहिँ
कानुनले प्रतिबन्ध लगाइएको विस्फोटक पदार्थ पटाखा लुकाई छिपाई चोर बाटो भएर भारतबाट आयात हुन्छ। सीमावर्ती क्षेत्रमा भण्डारण गरी विभिन्न ठाउँमा ओसार पसार, खरिद बिक्री तथा प्रयोग हुने गर्छ। यी सबैलाई कानुनले सामान्य विस्फोटक पदार्थको कारोबारको रूपमा परिभाषित गरी यस्ता गैरकानुनी कारोबार गर्नेलाई 3 वर्षसम्म कैद र 3000 रुपैयाँसम्म जरिवाना तोकेको छ। तर पनि विस्फोटक पदार्थ पटाकाको कारोबार बढ्दै गएको छ।
हरेक अभिभावकले आफ्ना बालबच्चालाई यसमा सजग बनाउनु पर्यो। यसले दुर्घटना निम्ताउँछ, यसले कुनै पनि अब क्षति बनाउँछ, आगलागी हुन्छ, मान्छेको कतिपय आँखा फुटिरहेको अवस्था छ, कतिको चाहिँ अपाङ्ग भइरहेको अवस्था छ।
चाडपर्वका बेला हुने विस्फोटक पदार्थ पटाखाको कारोबारलाई निरुत्साहित गर्न सीमावर्ती जिल्लामा चेक जाँचमा कडाई पनि हुने गरेको छ। तर लुकीछिपी एवं चोर बाटो प्रयोग गरी पटाखा भित्रिने गरेका कारण यसको प्रयोगमा कमी आएको छैन। पटाखा प्रयोग गरेकै कारण स्वास्थ्यमा गम्भीर असर परेका तथा आगलागीले धनजनको क्षति भएका घटना वर्षेनी हुने गरेका छन्। यसलाई निरुत्साहित गर्न नागरिक आफै सचेत हुनु आवश्यक छ। प्रहरीले पनि सीमावर्ती क्षेत्रमा पटाखा आयातमा अझै कडाई गर्नुपर्दछ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
अब बाँकी समाचार। उच्च शिक्षाको स्तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउन भन्दै विश्वविद्यालय अनुदान आयोगले 3वटा शैक्षिक संस्थालाई उत्कृष्टताको केन्द्र बनाउने तयारी गरेको छ। आयोगले क्याम्पसको पठन पाठन सुधार गरी गुणस्तर सुनिश्चितता उपलब्ध गराउने परियोजना असफल जस्तै भएपछि त्यो बजेट 3वटा संस्थामा खर्च गर्न लागेको हो।
उच्च शिक्षा परियोजना अन्तर्गत पठन पाठनमा सुधार गरी 125वटा क्याम्पसलाई गुणस्तर सुनिश्चितता उपलब्ध गराउने लक्ष्य थियो। तर परियोजनाको अवधि सकिन 7 महिना बाँकी रहँदा लक्ष्यको 30% पनि काम नभई 3 अर्ब रुपियाँ बजेट फिर्ता गर्नुपर्ने स्थिति आएपछि आयोगले उच्च शिक्षालाई समयानुकूल र बजारमुखी बनाउन भन्दै 3वटा संस्थालाई उत्कृष्टताको केन्द्र बनाउने तयारी अगाडि बढाएको हो। परम्परागत नभई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको शिक्षा प्रदान गर्नु तथा अनुसन्धानमा आधारित दक्ष र प्रतिस्पर्धी जनशक्ति तयार गर्नु यसको मुख्य लक्ष्य हो। आयोगले 11वटा विश्वविद्यालयका अनुसन्धान केन्द्र र विभाग मध्येबाट 3वटा संस्था छान्नेछ।
त्यस्ता इन्स्टिच्युट मध्येबाट एउटालाई तिनटालाई चाहिँ हामीले यो सेन्टर फर एक्सिलेन्स भएर अगाडि बढाउने र त्यसको लागि हामीले बजेट पनि छुट्याएर राखेका छौँ। यो किन जरुरी छ भने किनकि अन्य केन्द्र अन्य हाम्रा जति पनि विश्वविद्यालयका अरू अध्ययन गर्ने संस्थानहरू छन् तिनीहरूले ती उत्कृष्ट केन्द्रहरूबाट सिकुन्। किन यसमा हाम्रो बढीभन्दा बढी के हुन्छ भने अलि व्यवहारिक किसिमको ज्ञान, अलि अनुसन्धान बढी हुने, अलि फ्याकल्टीहरूमा चाहिँ त्यो खालको चाहिँ अलि मोटिभेसन हुने काम गर्ने खालको होइन, त्यो खालको कुराहरू यो उत्कृष्टता केन्द्रहरूमा पर्दछन्।
छनौट हुने संस्थाले विशिष्टीकृत र बजारको माग अनुसार तथा अनुसन्धानमा आधारित अध्ययन अध्यापन गराउनु पर्नेछ। आयोगले विषयगत उत्कृष्टताको केन्द्र बनाउन विश्वविद्यालयहरूसँग आवेदन माग्ने तयारी गरेको छ। छनौट भएका संस्थालाई 30-30 करोड रुपियाँ अनुदान दिइनेछ।
सबै विश्वविद्यालयहरूले आफ्नो चाहिँ अहिलेसम्मको पर्फर्मेन्स पनि देखाउनु पर्यो र त्यो अनुसारले जुन विषयमा हामीलाई लाग्दछ यहाँ चाहिँ हामीले उत्कृष्टता केन्द्र गर्न सक्छौँ भन्ने लाग्दछ, त्यो हिसाबले आयोगले निर्णय गरेर दिने हो। तत्काललाई हामीले प्रत्येक उत्कृष्टता केन्द्रको लागि 30 करोडको रुपियाँलाई छुट्याएको छ। तर त्यो त अब प्रोजेक्ट सकेपछि अर्को प्रोजेक्ट आउला होइन, नेपाल सरकारले त्यसमा लगानी गर्ला, त्यो हिसाबले जान सक्दछ।
विषयगत शैक्षिक केन्द्रलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सके दक्ष जनशक्ति उत्पादनमा अवश्य नै टेवा पुग्नेछ। तर परियोजनाको अवधि सकिन लागेको अवस्थामा आयोगले आवेदन माग नै नगरेकाले कतै यो बजेट सक्ने मेलो मात्र त होइन भन्ने प्रश्न समेत उठाउन थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले विश्वविद्यालयका उपकुलपति नियुक्तिमा किन दोहोरो मापदण्ड अपनाएको होला? ए नीति नै प्रष्ट नभएर, बी चलखेलको मनाशय र सी सुधारको प्रयास। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीति नै प्रष्ट नभएरमा 48%, बी चलखेलको मनाशयमा 37% र सी सुधारको प्रयासमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, तिहारमा परम्परागत दियोको साटो झिलिमिली बत्तीको प्रयोग किन बढेको होला? ए सजिलो भएर, बी आधुनिक प्रविधि अवलम्बन र सी सस्तो भएकाले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पाल्पामा सोधेका छौँ, तिहारमा झिनिया रोटी बनाएर बिक्री गर्दा कतिको फाइदा हुन्छ?
जनताको आवाज।
व्यापार राम्रै हुन्छ। यो हामीले बनाएर पनि नसकेर खट्नुपर्छ, खटिन्छु एक वर्षमा। अब यो सिजन भ्याएपछि फेरि हामी सुरु गर्छु। सुरु गरेपछि अब यो रोटी एक वर्षसम्म हुन्छ।
टिका लगाइन्छ दाइ भाइ होइन, अब सबैलाई एक एक रोटी दिनु पर्यो। त्यो गर्दाखेरि यो राम्रो देखिन्छ नि त, रङ्गी चङ्गी हुन्छ।
पहिला पहिला जस्तो आजकल व्यापार छैन र काम पनि नलागेकोले एकदमै कम छ। 50-60 80, 100, 150, 400 खाले पनि छ।
यो सालमा झिनिया बनाउने पाएन सबैले, त्यहीको लागि महँगो भयो।
झिनिया अब सेलरोटी भनेको त अब हाम्रो नै यो हिन्दूहरूलाई विशेष गरी भाइ बहिनीहरूलाई अब भाइहरूलाई दिनुपर्ने र यो महत्त्व नै भयो।
लक्ष्मी पूजालाई अब तिहारलाई भयो, भाइटिकालाई पूजा गर्न, अनि अब खानालाई पनि भयो घरमा।
70, 60मा लान्थ्यौँ, अहिले यो 120 भएछ।
पानी पर्यो यसपटक, सुकाउन पाइएन, कम बनाइयो, त्यस कारणले माग धेरै भयो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 13औं साका लागि नेपाली महिला राष्ट्रिय बीच भलिबलको छनौट पुरा भएको छ। 2 महिनाको बन्द प्रशिक्षणबाट नेपाल भलिबल सङ्घले 4 जना महिला बीच भलिबल टिमका खेलाडी छनौट गरेको हो। टिममा पूर्व कप्तान विनिता बुढाथोकी सहित नेविका चौधरी, मनिषा चौधरी र कोपिला उप्रेती छन्। पुरुषतर्फको बीच भलिबल टिमको छनौट यस अघि नै भइसकेका छन्। बीच भलिबल प्रतियोगिता पोखराको भेन्यूमा हुनेछ। अन्डर 19 क्रिकेट टिम यति बेला भारत भ्रमणको तयारीमा छ, तर यो टिममा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइरहेका नियमित खेलाडी हुने छैनन्। यसपालि अन्डर 19 क्याम्पमा रहेका तर पहिलो रोजाइमा नपरेका खेलाडीले नेपालको प्रतिनिधित्व गर्ने अवसर पाउँदैछन्। भारतीय क्रिकेटको नियामक निकाय बीसीसीआईले कार्तिक 25 देखि नेपालसहित 4 टिम सहभागी हुने गरी 50 ओभरको टुर्नामेन्ट सञ्चालन गर्दैछ। राउन्ड रोबिन फर्म्याटमा हुने प्रतियोगितामा भारतका ए लेभलका खेलाडीको 3वटा टिम छ भने नेपालको पनि ए टिमले सहभागिता जनाउँदैछ। प्रतियोगिताको तयारी स्वरूप अहिले टियु क्रिकेट मैदानमा छनौट खेल भइरहेका छन्।
I know it's a cliche कि सबै हुन्छ नि, हरदम हामीसँग टाइम हुँदैन, लास्ट मोमेन्टमा सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ, तर that's how it is. किनभने अहिलेसम्म हामी फङ्सनल हुन सकेको छैनौँ क्रिकेटको डोमेस्टिक स्ट्रक्चर चाहिँ। सो जो प्लेयरहरूलाई हामीले लास्टको क्याम्पहरूमा हेरेका थियौँ, जो कि ठिकठाक गरिरहेको थियो तर टिममा पर्नलाई सक्षम थिएनन् त्यो बेला, ती प्लेयरहरूलाई बोलाएर फेरि एकचोटि हेर्दैछौँ। अनि we are trying to form a second string under 19 team, जसले कि इन्डियामा गएर च्यालेन्जर टुर्नामेन्टमा चाहिँ कम्पिट गर्न सकोस्।
नेपाली खेलाडीले यो प्रतियोगितालाई आफ्नो कमी कमजोरी सच्याउँदै उत्कृष्ट खेल देखाउने मौकाका रूपमा लिएका छन्। टेस्ट नेसन भारतका अन्डर 19 टिमहरूसँग खेल्दा आफ्नो स्तर मापन हुने तथा उमेर समूह र सिनियर टुर्नामेन्टमा स्थान बनाउन सघाउ पुग्ने नेपाली खेलाडीको विश्वास छ।
अब नयाँ उ छ, नयाँ प्लेटफर्म, त्यसपछि हल्का डिफिकल्ट पनि होला होइन, चुनौती पनि हुन्छ। जस्तो साथै अब अपर्च्युनिटी पाएको छैन, अब यस राम्रो गरेपछि यसपछि 19 टिममा सिलेक्ट भएपछि अनि त्यसपछि राम्रो गर्दै गएपछि सिनियर टिमको बाटो खुल्ने हो होइन। यत्तिकै गर्दै अरू जति पनि फ्रेन्चाइज लिगहरू छ त्यसको लागि अवसर पनि मिल्छ यस यङ ट्यालेन्टहरूलाई।
अन्डर 19 च्यालेन्जर ट्रफी नामक उक्त प्रतियोगितामा सहभागी हुन नेपाली टिम कार्तिक 23मा भारत प्रस्थान गर्नेछ। उक्त टुर्नामेन्टको 25 गते पहिलो खेलमा नेपालले भारतको येलो टिमसँग खेल्नेछ। प्रतियोगिताका उत्कृष्ट दुई टिमले फाइनलमा स्थान बनाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ किसान भण्डारी, काठमाडौँ। अस्ट्रेलियामा आजबाट सुरु T20 अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा डेभिड वार्नरको शतकको मद्दतमा घरेलु टोलीले श्रीलङ्कालाई 134 रनले हराएको छ। एडिलेडमा भएको खेलमा टस हारेर पहिले ब्याटिङ थालेको घरेलु टोली अस्ट्रेलियाले पहिलो विकेटका लागि 122 रनको शानदार साझेदारी गरेको थियो। पहिलो विकेटका रूपमा आउट भएका ओपनर आरोन फिन्चले 64 रनको अर्धशतकीय पारी खेले। यस्तै 7 चौका र 3 छक्का प्रहार गरेका ग्लेन म्याक्सवेलले 62 रनको योगदान गरे। अस्ट्रेलियाका लागि वार्नर 56 बलमा 10 चौका र 4 छक्काको मद्दतमा 100 रनमा अभिजित बनेपछि अस्ट्रेलियाले 233 रनको विशाल योगफल खडा गरेको थियो। बलिङतर्फ लक्ष्मण सन्दाकन र डासुन सनाकाले एक एक विकेट लिए। 234 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रिएको पाहुना टोली श्रीलङ्का निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 99 रनमा समेटियो। उसका लागि डासुन सनाकाले बनाएको जम्मा 17 रन नै सर्वाधिक रन थियो। अन्य ब्याट्सम्यानको प्रभावकारी प्रदर्शन रहन सकेन। श्रीलङ्कालाई सस्तैमा समेट्न एडाम जाम्पाले 3 विकेट लिए भने प्याट कुमिन्स र मिचेल स्टार्कले 2-2 विकेट लिएपछि अस्ट्रेलियाले शानदार जित निकालेको हो। T20 फर्म्याटमा यति ठूलो रन अन्तरमा अस्ट्रेलियाले जितेको र श्रीलङ्काले हार बेहोरेको यो पहिलो खेल हो। कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।